छ्या बुढा नजिस्क्याउन, फेरि त्यही कुरा।
अब छोरो त चाहिन्छ यार, बुढी जसो भए पनि टक्क
कोसिस नगरेको हो त, गरिरहेछौँ त।
फेरि गरौँ न भन्ने थिएँ क्या फेरि। जे भए पनि अब हेर बुढी, हाम्रो परिवार राम्रो परिवार, अब टक्क लाएर कहिलेकाहीँ अब यसो छोरीको चिन्ता लाग्छ के रे।
जे छ त्यसैमा खुसी हुनुपर्छ के बुढा, छोराछोरी बराबर त हो नि।
होइन, दिनभरि भइसक्यो घुम्दा घुम्दै, घर त भेटिन्न त।
खोज्दै गर्नु मामा, भेटिहाल्ला त।
केटीको घर यही हो भन्थ्यो नि फुपूले, भान्जाको बिहा गरिदिउँ भनेर यसो केटी देखाउन लगेको, खै भेटै हुँदैन। अब के गर्नु?
होइन हो बुढी, को हो यो बाहिर कराए जस्तो आवाज आउँदैछ त?
कोही होला नि पाहुनाहरू, कोही होला कतै बाटोमा हिँडिरहेको छ नि बटुवाहरू।
यही हो कि क्या हो?
खड्के खड्के भन्दैछ।
नमस्कार हजुर,
ओहो नमस्कार हजुर, नमस्कार
यो खडक बहादुरको घर यही हो हजुर?
हजुर। खडकको घर पनि यही हो, खड्के बहादुर पनि मै हो।
ए ल हजुर ल,
मामा यही रहेछ त घर, पुग्यो।
पुग्यो पुग्यो, अब केटी हेर्नुपर्छ।
अनि के कति कामले आउनु भएको हो कुन्नि?
अब मै माग्नु ढुङ्ग्रो के लुगाउनु भन्थे होइन हजुर। अब फुपूसँग यसो सल्लाह गरेको, हजुरको छोरी छ अरे नि त, त्यही भएर छोरी माग्न आएको।
ए हुन्छ, बसेरै कुरा गरौँ न। ल ल। अनि टाढैदेखि आउनु भएको रहेछ।